यिनीहरूको घर चाहिँ।
किन यो यहाँ?
ओए बवाल हुन्छ मकै पोलेर खानु त है।
भए अलि माथि गएर लुणाएर जानु ल।
यो चरा चरा ये।
अँ त नि।
So guys, welcome back to my channel, it's me Sanjay Lamsal. Hope तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, एकदम गुड छु।
हिँड्ने भने
अनि मिलने पनि एकदम गुड छस् नि।
गुड।
हो, त्यही भएर नि आयो कि हामी। अनि 3-4 दिन भइसक्यो नि त लगातार भ्लग पनि त्यस्तै ग्यापहरूमा आइरह नि त, टाइम नमिलेर काम गर्नु पऱ्यो, त्यो ह्यान त्यान गरेर अब त्यस्तै टाइम नै नमिलेर त्यही अब भ्लग नि यस्तै ढिलो ढिलो आइरह नि त। अनि त्यहाँबाट अनि ठाउँ पनि एउटै भइरहेको, ठाउँमा पनि जान
झन्डै कोही बस्छ भने
कस्तो चिप्लो यार। अँ वेदर फेरि यस्तो बवाल छ कि। अनि अहिले चाहिँ 4 बज्न लागिसकेको छ कि। अनि 4 बजीतिर हामी चाहिँ अब चल्दिनु भएको अब के अन्त नि। अनि फेरि आज ट्युसनको अब के अरे सेकेन्ड लास्ट डे, अनि स्कुल नि नगए किन भन्दाखेरि चाहिँ मेला छ क्या हाम्रो चाहिँ। अनि यसको चाहिँ अब मम्मी मेला गएको रहेछ, अनि भोलि यिनीहरूको मेला फेरि अब यो भोलि नै आउँदैन। अनि त्यसो घर काम गर्नु पऱ्यो नि त, मकै भाँच्नु पऱ्यो नि त, पहिला अब प्रिपेयर तयार गर्नु पऱ्यो नि त। फेरि अनि आज गएन, म पनि गइनँ। अनि म चाहिँ भर्खर बारीबाट आएको, अनि नि घरै बसिरहेको रहेछ भनौँ न। अनि त्यही भएर अनि अब त्यही तल निस्किन लागिसक्यो हामी के।
चप्पल लगाएको भए पनि चिप्लिन्थ्यो यार।
अँ यसको हात पार हातमा चप्पल बोकेर टक्क बोरा बोकेर चल्दिनु लाग्यो अब।
तेरो गर्लफ्रेन्डलाई किडन्याप गर्न त झन् लाग्यो बोरा।
अनि आज पनि अब पानी त रुझाउँछ कि अभियसली रुझाउँछ, रुझाउनु त, तर पनि थाहा भई पनि हामी विदाउट केही सेफ्टी बिना नै आइरहेछौँ क्या। अब यो हाम्रो दिमाग चाहिँ कस्तो होला भन्नु नि त नि अब, होइन त मिलाउने।
काँडा रहेछ भने बिचरो हुन्छ।
यो आफ्नो चप्पल चाहिँ अब यहाँ पुग्छ जस्तो छ अहिले चाहिँ है त, चिप्लेर क्या।
अँ त्यही हो। हजुर, एकचोटि त अघि नै चिप्लिसकेँ म माथि नै।
अँ त्यही नै अब टक्क पारेर जान पनि हुन्छ लड्दै पढ्दै। अब के भन्छ नि अब यस्तै हो गाउँघरको भाइब्स यी बनिरहेको छ नि।
गाउँ भनेर भाइ कसरी आउँछ कि यसरी चिप्लेर लडेर त आउने नि।
अनि त्यो सहरमा बस्नेलाई के थाहा क्या मिलाउने, पिच होइन पिच रोड बाइकले हानेर उत्तानै पार्दैन नि, लडेर उत्तानै पनि छुट्टै मजा छ नि त यहाँ।
त्यही हो कि चिप्लेर लड्नुको मजा। त्यो
अनि आइदिएन अब चुप लाएर यो भिर कटौँ, अनि तल भिर पनि कटौँ, त्यसपछि रोडै गएपछि भेटौँ ल। अब के छ त नि होइन। धन्न त्यो सर्प भेटिन्न कि, अस्ति दुईवटा सर्प यहीँ भेट्यो यार, नाग्यो भने धन्नै नटेक्थ्यो, सुतेर बसिरहेको छ घाममा यस्तो तरिकाले हिरो बनिदिएर गएको अब धन्नै। ल त्यही नै अब त्यति तलतिर गएपछि भेटौँ, अब सर्प चाहिँ नभेटोस्।
के यो बे के हो?
अहिले चाहिँ हामी ठ्याक्क यो दुईवटा पहाडै फोरेर तल आइसक्यौँ कि। अनि अरू बेला चाहिँ यति बवाल पानी हुन्छ कि होइन, टक्कै त्यति छप्ल्याङ छप्ल्याङ आउँछ, टक्क चप्पल बगाएर त्यस चप्पल हेर्दै क्या टक्क डुङ्गा जस्तो हामी टक्क जान्थ्यौँ। यस्तो बवाल मजा हुन्थ्यो साथीहरूसँग, अति बवालै मजा हुन्थ्यो कि। ए म त बिर्सेँ,
के भयो फेरि?
के भन्न चाहन्छु भने त्यही नै हो क्या। ल अब जानुपर्ने हुन्छ। मैले भन्न लागेको के हो थाहा, आज फ्रेन्डसिप डे हो, तर इन्टरनेसनल कि नेसनल भन्ने कुरा हो क्या। फ्रेन्डसिप डे चाहिँ आज फ्रेन्डसिप डे टिकटकतिर आइरहेको छ। सबै साथीहरूलाई सम्झिन चाहन्छु, त्यही नै हो। अब के भन्नु, सबै गाउँमै छन् अब त्यसो भए म त काठमाडौँ होइन। ल तँलाई पनि अब मिठो सम्झना छ कि।
त्यो
अब वन कुखुरा पनि बासिरह,
काटेर टक्क परेर खाइदिने क्या।
अनि त्यही घर क्या
अँ नि त्यही भएर नि।
कति बासिरहेको बास्न चाहिँ बवालै हुन्छ क्या हामीलाई नि।
अँ पाउँछ त भनिरहन्थ्यो साथीहरूले।
अँ भन्न त भनिरहन्छ कि ऊ डेन्जरै बासे हौ, पक्न आउँदैछु कति बोले।
उठेन।
ल अब के भन्छ नि, अब यस्तै छ।
नसकी नपाए नि यसै भएर ल्याउने कुरा।
अँ टक्क मासु नि होइन,
अनि ल्याम्पमा हान्नु
बवाले मजा हुन्छ नि
रोस्ट हानेर क्या।
त। डेन्जरै बासे हेर है, ढुङ्गाले पक्क क्या मरे त्यो एउटा झुक्किएर क्या, ल झुक्किएर क्या कस्तो हुन्छ ल सोच न। अनि है त्यहाँ हामी चाहिँ आइपुग्नु लागिसक्यौँ भनौँ न। ए नबास न नबास, धेरै तल आइसक्यौँ कि।
त्यो
यो ठाउँमा पनि हाम्रो पहिला पहिलाको ब्लगहरू बाबाले छ कि।
ओइ चरा कराखा सर्प हो कि यार मिलन यार।
होइन, पानी कहाँ निस्किन्छ सर्प।
अँ नि न त त्यो ठ्याक्क भनेको थिएँ नि त त्यहाँ सर्प न अघि आएको अनि चरा कराइरहेको थियो कि, अनि सर्प जस्तो लाग्यो। उही हो यार, ओए ओए कत्रो यार, ए त्यहाँ ओए यो नि चरा नि चरा, ए ओ खाइदिन्छ क्या मुला, ओए त्यहाँ बवाल छ त यार, भाग यार।
अनि त्यसलाई त आमा हो। अँ त नि।
तल गाइज अहिले चाहिँ हामी बगैँचामा आइसक्यौँ कि।
कता जाने, यता जाने।
यता पनि अस्ति नै पछि हामी यहीँ आएको थियौँ कि, अनि त्यहाँ आमा घाँस काट्दै हुनुहुन्थ्यो, अनि खाना दिएको थियो क्या हामीलाई। अनि त्यो आमा चाहिँ आज चाहिँ हुनुहुन्न रहेछ क्या, त्यहाँ खास चाहिँ अब त्यो गाली खाइन्न कि भन्ने आशा छ भनौँ न। त्यही नि अस्ति त आमाले अब कटहरहरू टिप्दिए, अब आँप टिप्दिए भन्नुभएको थियो क्या, अनि त्यहाँ टिप्दै पनि थियौँ है।
एउटा पनि छैन क्या यार।
अब वेदर फेरि यस्तै बवाल छ हेर्नु, अनि आँपै छैन है। अस्ति
भित्रभित्र हुन्छ क्या। अस्ति नै बाहिरबाट मात्रै देखेको थियो, एउटा देख्यो, भित्र कति छ।
होइन बाहिर एउटा देखेर भित्र जानुको मजा चाहिँ छुट्टै छ नि त होइन।
हजुर।
अस्ति नै हामीले यहीँ खाएको क्या, टन खाएर क्या।
नास्पति।
बोक्रा सब यहीँ होला होइन मिलन?
अँ।
कहाँ बसेर खा?
ए हामीले त्यति उयोहरू।
खोइ त नि। ए यो त एउटा मात्र त अलिक झुटो भयो क्या। दिएन अब यहीँ खाएर गयो।
घर पनि खाँदै गयो भने।
हँ?
घर पनि खाँदै गएको थियो।
ए अँ झन् घर लग्यो इस। तर छैन जस्तो हात है।
क्या एउटा काप्चो देख्थ्यो नि हुन्छ कि।
अब यहाँ नस्पति चाहिँ बवाले देख्न सक्नुहुन्छ।
नास्पति साथीहरू हामीले देख्दैन।
खोइ यार,
काप्चो त कोही रहेछ।
ओए हेर्न मिलन, यहीँ छेउमा रहेछ त, दुईटा पाके यहीँ रहेछ त यार, बवाल छ त।
अँ त नि यता।
ओ मिलन पल्टी आहा देखिए।
अँ। अँ।
ए गाउँ है साहब, ए त्यो त्यही देखिनस् दुईटा
कहाँ तैँले अर्को कहाँ गयो? एउटा यतापट्टि छ अनि अर्को।
त्यही छ क्या। ए अब नस्पति यहाँ बवाले छ भनौँ न, देखिनस्
अँ देखेँ देखेँ।
त्यो टिप्छ जा दुइटै। बाबा हजुर नस्पति लिन आयो, नस्पति लिन। हजुर त्यही अस्तिको केटा एक दुईटा देखाए। अब अस्ति पनि आफै थियो, आज पनि आफै माग्छ, अब दिनै पर्यो। अरू पनि देखायोस्। अस्ति पनि आमाले खानिदिनु भएको क्या, त्यहाँ आज पनि आमाले दिनुभयो, यहीँ रहेछ रहनु त आमा। कालो आयो यार। ल अब टिप्छ नि, अनि आमालाई गएर दिनु पऱ्यो एक दुईवटा आँप है त। आँप चाहिँ दुईवटा झारेर तिनवटा झार्थ्यो भनौँ न, अनि एउटा चाहिँ माथि नै छ, एउटा त हामीले खानु पऱ्यो नि त। अब आमा चाहिँ कहाँ पो यार यस्तो, उइ यस्तो हुन्छ चप्पलको हालत। आमा त्यहाँ घाँस काट्दै हुनुहुँदो रहेछ। लिनु आमा, त्यही फालिदिउँ। अँ अहिले त तान अब स्याउसु लाग्छ यार। ल
हात लम्काएर अट्काएर।
टिप्छ एउटा नास्पति रुख भयो।
जो है।
हो। उयो है। अब नसरी पनि खान्छ, म त्यहाँबाट आफ मिठो खान्छ अनि कटहरतिर टार्गेट हुन्छ है त। कस्तो छ खै देखा त खाना मिठो।
आफ्नै मिठो नहुने किन हुन्छ? त्यो पनि अब बजारतिरको भए छुट्टै कुरा, गाउँ।
तर बजारकै सौदा है। कटहर बोट चाहिँ त्यही हो, अब त्यहीँ जान पर्ने हुन्छ।
छिटो छिटो। पहिला छामै पाक्यो कि पाकेन? पाक्यो भए अलि माथि गएर लुणाएर जानु त। पहिला छाम्न। त्यो त पाक्यो होला क्या, पाकेन? ए अँ, लैजाने। अरू त पाकेको छैन हौ, अरू त काँचै हो, अरू त काँचै हो। एउटा भयो यार, एउटा नि पाकेको छैन है। रोक रोक, म आएँ। सुन भने मार्ला नि, अर्को नि छ। बिस्तारै बिस्तारै।
क्यामेरा।
चुप पर्ला। छिटो छिटो गर्दा नि टिफनी मार्छ त्यो भन्दा।
दुईटा त्यही अब। अँ, यी हान्दिएको चुप्नु आइज। ल, अब यस्तै हो, अब यो पनि टिप्छ अनि त्यसपछि अनि फुटा फुटा।
एउटा चिज चाहिदिइहाल्नु नि।
त्यो त एउटा खाँदै त एउटा।
ल त्यही नै हो।
कटहर खाएको निशानी।
ल कटहर पार्टी होइन त। अनि फ्रेन्डसिप डेको दिनमा यतिको डिजर्भ गरिहाल्छ नि।
यति त गर्नै पर्छ नि। चेरी ब्लोसम जस्तो रुख हुन्छ कि त्यस्तै।
ल
फाइनल चाहिँ हाम्रो कार्यक्रम जुन थियो हाम्रो त्यो हामीले भ्याइसक्यो। अन्त यता देख्नुहुन्छ साथीको हालत विथ बोरा, त्यही पनि काँधमा क्या। अनि अब चाहिँ घर जान लाग्यो, किनभने त्यहाँ धेरै बेर बस्छ भने घाँस लिएर गइरहेको हुन्छ त्यहाँ माथि, अनि देख्यो भने फेरि हानिदिन्छ नि त।
नस्पतिको केही गर्दैन।
अब नस्पति पो हो भन्ने भने त त्यही माथि एउटा तिनवटा कटहर गायब भयो त्यहाँको, अनि थाहा पायो भने त मार्छ। त्यो भएर अब जानु पऱ्यो छिटो छिटो घर। हाम्रो चाहिँ आधी बाटो म बोक्छु, आधी बाटो ऊ बोक्छ बोरा भनेर जुन फैसला भए सहमति।
सहमति।
अनि अघि भर्खर चाहिँ सर्प यहीँ देख्यो हामीले होइन। म त फोटो भन्दै बाटो चाहिँ अलिक धेरै नै चिप्लो गाइस, अलि हेरेर हिँड्नुपर्ने हुन्छ होइन। अघि नै आउँदा आउँदै झन्डै लडेन म त, को आयो भनेर क्या झस्सै पारिदिइरहने,
गीत बजेर है
झस्सै पारिदिइरहेको एकैछिन। हेर्न सक्नुहुन्छ हालत स्यास्या फ्याफा पिस। त्यही हो, अब चाहिँ अब एकैछिन रेस्ट गर्छौँ, त्यसपछि फेरि निस्किनु पर्ने हुन्छ, किनभने यहीँ रात काट्न त मिल्दैन नि त।
वेदर देख्नु, वेदर हेर्नु।
अब मेरो पालो
अब यसको पालो उकालो फेरि यस्तै छ। अब यसको पालोमा त्यस्तो उकालो पऱ्यो। अनि अब यसले एक दुईवटा फोटो खिच्दै अनि अनि म एक दुईवटा फोटो खिच्छ। अब यस्तै लुगा भयो भने चल्छ हामीलाई त क्या नि,
हाम्रो चल्छ क्या, तिमीहरू केटीहरूको जस्तो त्यो चाहिँदा
चाहियो नि। ल त्यही नै हो। अनि अब है त त्यहाँ तल त्यही एक दुईवटा भन्दा बढी फोटो खिच्यौँ। अनि त्यसमा डेस्टिनेसन चेन्ज गरिदिएको, किनभने खाडै उकालो पऱ्यो नि त। अनि बरु यता सिधा बाटो जाऊँ भनेर सिधा बाटो जाँदैछौँ कि क्या हो क्यामेरा नि यार। सिधा बाटो जाँदैछौँ कि। अनि अब त्यताडि उकालो लाग्यो त्यसपछि रेस्ट पनि भोक लागिसक्यो यार, यहाँ खायो नि यार है। यो बोकेर अब आधा मासु घटिसक्यो होला। अस्ति मैले एउटा भ्लगमा देखाएको थिएँ नि, त्यसले घर बनाउँदै नि त, त्यो घर चाहिँ फाइनली यिनीहरूको पुरा भइसकेको छ। हेर्नु सक्नुहुन्छ यस्तो छ यिनीहरूको घर चाहिँ।
के यो
ओए बवाल हुन्छ मकै बोले खानु त है। हेर्न अझै सामान रे के। ओए यार है,
त्यो गेमहरूमा हुन्छ नि अलि एक्सप्लोरर।
तर हामीले चाहिँ अलि हाम्रोभन्दा फरक बनाएको कि दाइले है, यिनीहरू दामी तरिकाले बनाएको।
एउटा गेम छ क्या, के अरे, के थियो यार?
फाइनली पुरा गरिसकेको।
घरमा टक्क सर्भाइभ गर्दै हिँडिरहँदा।
ल चट्ट पारामा अब घर पनि भर्खर आएको, ठ्याक्क आउँछ त्यो भ्लग गर्दैछु कि, अनि कटहर निकालेको, हातै यस्तो फोहोर भएको नि त। अब टक्क अब आनन्द फ्रेस हुनुपर्ने हुन्छ, अनि फ्रेस भएर एकछिन बल खेल्न गइन्छ स्कुलतिर। अनि त्यसपछि अब त्यही नै हो ल, आजको भिडियो पनि अब यति व्यवस्थित हानिदिन्छु। अनि के कस्तो लाग्यो, कस्तो लाग्यो, धेरै पछि भिडियो हाल्दैछु नि त, माया साथ सपोर्ट सबै गरिदिनुहुन्छ आशासहित आजको भिडियो यति अन्त्य हानिदिन चाहन्छु। यति भन्दै आजलाई बिदा लिन चाहन्छु। हस् त, जय नेपाल है त।